पहिलो कुरो त हामीले प्रविधिको प्रयोग र यसको आवश्यकता र औचित्यको बारेमा हरेक व्यक्तिले आफूमा प्रष्ट हुनु पर्यो। किन भन्दा यो एक खालको पछिल्लो विकासक्रम त हो, तर यो विकासक्रमलाई हामीले कुन हदसम्म आफ्नो हितको लागि प्रयोग गर्ने भन्ने कुरामा प्यारेन्ट्सहरू आफू आफ्नो लागि र बालबालिकाको लागि त्यसमा प्रष्ट हुनु जरुरी छ। र बालबालिकाको हुर्काइ र सिकाइमा प्रविधिको एकाङ्की अनुभवले मात्रै पुरा हुँदैन, उसको शरीर सँगसँगै उसको दिमागको पनि विकास भइरहेको हुन्छ। दिमागले जतिसम्म चाहिँ अन्तर्क्रियात्मक सिकाइ हुन सक्यो, जतिसम्म चाहिँ उसको परिवार र समुदायसँग अन्तर्घुलन हुन सक्यो, आफ्नो हिजोको सामाजिक अभ्यासहरू, हिजोको संस्कृति परम्परा, हाम्रो इतिहास, आफ्नो पहिचानका कुराहरूमा उसलाई बिस्तारै परिचित गराउन सकियो, त्यति चाहिँ एउटा मान्छे सर्वाङ्गीण हिसाबले विकास हुन सक्छ भन्ने कुरा अभिभावकले जान्नु पर्यो। र प्रविधि भनेको यसको प्रविधिको विकास त पछिल्ला दिनहरू अत्यन्तै छिटो द्रुत विकास भइरहेको छ। त्यो द्रुत विकासमा सिक्ने कुराहरू पनि छन्, त्यसमा सिक्ने कुराहरू नभएको होइन, तर सिक्नको लागि त्यसको पृष्ठभूमि त तयार हुनु पर्यो। बालबालिकाको त्यो पृष्ठभूमि भनेको उसको प्राकृतिक विकासले त्यो उच्चतम सिकाइको पृष्ठभूमि तयार गर्छ। त्यसैले गर्दा हामीले बालबालिकाहरूको सिकाइको उच्चतम अभ्यासको लागि तयार हुनको लागि, उसको दिमागको प्राकृतिक विकास हुनको लागि अभिभावकले समय दिनुपर्छ, उसलाई त्यही खालको अन्तर्क्रियात्मक सिकाइमा सहभागी गराउनुपर्छ। त्यसपछि मात्रै उसले प्रविधिबाट सिक्न सक्ने कुराहरू उपयोगिता रहन्छ।